भनौँ न अम्बेडकरजीकै कुरा गर्नु भने पनि अम्बेडकर जस्तै अरू पनि समूह थिए, अरू पनि व्यक्तित्व थियो, ती बिचरा अपमानित जहिले पनि भइरहे।
हजुर। हजुर।
अम्बेडकर भारतको संविधान बनाउन सफल भयो, भले उहाँले अब त्यस पछाडि एउटा क्रान्ति लिएर आउनुभयो, त्यस कारणले गर्दाखेरि उहाँप्रति त हामीलाई खास त्यस्तो गुनासो होइन, तर पनि यथार्थमा भन्नुपर्दाखेरि हामीले आफ्नो बौद्धिक क्षमता बढाउनुपर्छ। यसको सारांश मैले भन्नुपर्दा जनचेतनाको एउटा अभाव बिल्कुल नै हो। यो बिचको परिवेशमा त्यस्तै खालको वातावरण देखियो, जहाँ कि जस्तो सनातन धर्मको अघि हजुरले प्रारम्भिक कुरामा भन्नुभयो नि ब्राह्मणले अब शूद्रको सबै धन सम्पत्तिहरूलाई लिन सक्छ भने यो यसरी बुझ्नुपर्छ।
हजुर।
यसलाई बुझ्ने तरिका पनि चाहिन्छ र बुझाउने राजनीतिले पनि त्यो खालको जनचेतना गराउनको लागि जोबाट छुवाछुत भइरहेछ भनेर आरोप लागिरहेछ त्यही पक्षलाई अगाडि सारेर राजनीतिले यदि प्रेरित गरेको भए आज 2007 सालमा छुवाछुत विरुद्धको कानुन बनेको र आज 75 सालमा आउँदाखेरि त्यो नष्ट भइसक्नु पर्ने, तर उसले कानुन मात्रै बनाएर व्यवहारमा लागू कसरी गर्ने भनेर जोबाट आरोपित र जोबाट पीडित छ ती व्यक्तिहरूको।
हजुर। हजुर।